नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा पनि हामी उम्मेदवारहरूसँग कुराकानी गर्ने हाम्रो प्रयास यति बेला, किनभने निर्वाचनको सङ्घारमा हामी रहिरहेका छौँ। उम्मेदवारहरूको आखिर उम्मेदवार र पार्टीको आखिर धारणा के रहेको छ, कस्ता कस्ता किसिमका बाचाहरू गरिरहेका छन्, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग उज्यालो नेपाल पार्टीका उम्मेदवार दिव्या पाण्डे हुनुहुन्छ। स्वागत छ दिव्या म्याम यहाँलाई।
धन्यवाद।
दिव्या म्याम, अब यसपालि यो जेनजी आन्दोलनको कारणले गर्दाखेरि यो परिवर्तित स्वरूपमा चाहिँ यसपालि निर्वाचनहरू हुँदैछ, यसरी चाहिँ यो बिचमा नै होइन।
हो,
तपाईँ आफै पनि राजनीतिक रूपमा त्यति सक्रिय हुनुहुन्नथ्यो पहिला, होइन?
हजुर, थिएन।
यो अचानक राजनीतिमा आउने वातावरण कसरी बन्यो?
धन्यवाद। यो प्रश्न एकदमै फेरि मलाई कसरी छुन्छ भन्दा सामाजिक मुद्दाहरूमा पहिलादेखि काम गर्दै आएको थिएँ र विभिन्न ठाउँमा देश विदेश सबैतिरबाट सिक्ने र चाहिँ कसरी समाजलाई रूपान्तरण गर्न सकिन्छ भनेर समाज विज्ञानमा मैले काम गरिरहेको थिएँ।
हो,
तर कहिले पनि आफू सक्रिय राजनीतिमा मूलधारमै आउनुपर्छ भन्ने सोच आएको थिएन। मलाई के लाग्थ्यो भन्दाखेरि हामीले जसलाई जितेर पठाइरहेका छौँ उहाँहरूले नै हामीले परिवर्तन गर्न चाहेका मुद्दाहरूलाई अर्थात् चाहिँ तिनलाई चाहिँ स्थापित गर्न काम गर्नुहुन्छ भन्ने नै थियो। र अस्तिको यो जेनजी जुन मुभमेन्ट भयो त्यसले चाहिँ मलाई ठ्याक्कै यो टर्न अराउन्ड नै भइदियो मेरो।
जेनजी मुभमेन्ट त्यही त सामान्य मान्छेलाई असामान्य बनाइदियो है त्यो घटनाले।
हजुर, हो, त्यो हो नै। म पढ्नुपर्छ, काम गर्नुपर्छ, दुर्गम ठाउँमा जानुपर्छ, यसरी मान्छे मोटिभेट गर्नुपर्छ, त्यो आफ्नो अर्कै धुनमा काम गरिरहेको थिएँ। उद्यमशीलता हुनुपर्छ, गाउँ गाउँमा पैसा चाहिँ गाउँमा पुग्नुपर्छ जसो गरी। तर त्यो मुभमेन्टमा एउटा त हाम्रो भित्रभित्र काहीँ न काहीँ एउटा सुरुदेखि नै एउटा त्यो ज्वाला, एउटा खालको विद्रोह मनमा थियो कि हामी यति दुःख गर्दा पनि किन परिवर्तन गर्न सक्दैनौँ समाज, किन हामी चाहिँ विभेदपूर्ण हामीले चाहिँ हाम्रो आफ्नो राज्यको हरेक ठाउँमा किन देखिरहेछौँ, एकदम तल्लो तहदेखि माथिल्लो तहसम्म विभेद देखिरहेछौँ। त्यो थियो एउटा मनमा छुट्टै खालको क्रान्ति। तर अस्तिको आन्दोलनमा म आफै पनि एक हिसाबले मैले समर्थन गरिरहेको थिएँ सुरुदेखि नै कि मनबाट ल यिनीहरूले कमसेकम नो करप्सन भनिरहेछन्, सुशासनको माग गरिरहेछन्, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरू निःशुल्क देऊ भनिरहेछन् भने I should support टाइपको चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई थियो। अलिअलि पानी बाँड्ने यताउता गर्ने 23 गते नै पनि मैले सपोर्ट गरिरहेको थिएँ। तर 24 गतेको दिन चाहिँ मेरो छोरालाई गोली लाग्यो। अनि उसलाई गोली लाग्नु पनि मैले त्यति धेरै अनौठो मान्नु हुँदैन, किनकि धेरै बच्चालाई गोली लागेको थियो, मेरो छोरालाई मात्रै गोली लागेको थिएन।
23 गते घटना,
तर मेरो छोरालाई लाग्नु अनौठो होइन, तर गोली चल्नु अनौठो। जुन खालको, जुन प्रकृतिको उहाँहरूको प्रोटेस्ट थियो बच्चाहरूको, त्यो प्रोटेस्टमा जुन खालको भाइलेन्स र चाहिँ नरसंहारकारी एउटा स्टेपहरू चाहिँ राज्यले लियो, त्यो चाहिँ एकदमै अनौठो, अशोचनीय र चाहिँ अस्वीकार्य चाहिँ कदम भयो। त्यसले मलाई कसरी हिट गर्यो भन्दा सुरुको एक डेढ हप्ता त यति धेरै ठुलो ट्रमामा गइदो रहेछ। आफू एउटा भनौँ न जागरुक नेपाली भएर गर्ने विद्रोह गर्ने एउटा मेहनत छुट्टै थियो, तर जब एउटा आमाले आफ्नो बच्चालाई फर्केला कि नफर्केला आइसियुबाट अपरेसन, हजुर आइसियु, उसलाई 3वटा गोली लागेको थियो।
आइसियुमा है, कतिवटा गोली लागेको थियो? 3वटा गोली लागेको थियो।
अनि गोली फेरि यस्तो प्रकारको थियो कि अब हामी यत्रो ठुलो गोली छ पहेँलो कलरको, एकदम डक्टरले त्यो बडीबाट उसको 24 घन्टापछि निकालेको, त्यो निकाल्दा यति हेभी थियो कि। अनि हामीले बेसी कुराहरू माग गऱ्यौँ त्यति बेला पनि। त्यति बाबुलाई गोली लाग्दासम्म पनि मलाई राजनीतिमा आउने मेरो त्यो थिएन, तर छुट्टै तरिकाले चाहिँ हामी अर्कै विक्षिप्त भइसकेका थियौँ। किनकि मेरो छोरालाई गोली लाग्दा उसलाई मात्रै दुखेन नि त, मलाई त दुख्ने नै भयो आमाको हिसाबमा भने।
कति दिन आइसियुमा, कति दिनपछि बाहिर
यस्तो 2 दिनपछि उसलाई बाहिर निकाल्यो, त्यो 24 घन्टापछिको अपरेसन पछि फेरि एक दिन राखेर अनि त्यस पछाडि चाहिँ वार्डमा त्यो अपरेसन पोस्ट अपमा चाहिँ लामो समय बस्नु पर्यो र लगभग 1 महिनासम्म चाहिँ रेगुलर हस्पिटलको फलोअपदेखि अरू ट्रिटमेन्टहरू भयो।
हस्पिटलमा?
र त्यति बेला मैले चाहिँ 3वटा माग उठाउँदै आएँ, त्यो बेहोसीमै जसरी नै के कस्तो भन्दाखेरि एउटा चाहिँ मलाई मेरो बच्चालाई लागेको गोलीको पहिलो माग थियो मेरो, फरेन्सिक रिपोर्ट पाऊँ, गोली फिर्ता पाऊँ। किन भन्दा बच्चाहरूलाई, मेरो छोरालाई 3वटा गोली लागेको छ, त्यो 3वटा गोली 3 प्रकारको छ। एउटा बच्चालाई भनौँ न एकजना मान्छेलाई एकैपटक 3वटा गोली 3 प्रकारको कसरी लाग्छ? त्यो भनेको मतलब त जथाभावी त्यो वर्षाको जसरी हानिएको थियो होला, नभए कसरी लाग्यो? फेरि धेरै जसोको अपरमा छ। मेरो छोराको पनि डायफ्रामबाट छिरेर लिभरलाई क्रस गरेर गएको छ। धन्न लिभर अथवा कुनै पनि अर्गान चाहिँ रप्चर भइदिएन, चोट मात्रै लागेको छ। म त एकदमै सबैजनाको एकदमै थ्याङ्कफुल छु र त्यति बेलाको मेडिकल टिमले यति राम्रो केयर गर्नुभयो, नभएदेखि ऊ बचाउन सक्ने निकालिसक्यो।
थ्याङ्कफुल। तिनटै गोली चाहिँ निकालिसकेको छ है।
तर छर्राहरू चाहिँ थुप्रै नै छ, भित्र थुप्रै नै छर्राहरू छ, त्यो चाहिँ अब पछि अपरेसन गरेर निकाल्नुपर्ने हुन्छ। अनि त्यति बेला चाहिँ मेरो ऊ के हो भन्दा बच्चाहरूलाई त्यो छर्रा बाँकी छ नि, यदि त्यो कार्सिनोजेनिक छ र त्यसको मटेरियल चाहिँ हार्मफुल छ भने, टक्सिक छ भने त उसलाई भोलि क्यान्सर हुनसक्छ, भोलि अरू कुराहरू भनौँ न सबै बच्चाहरू यङ बच्चाहरू छन्, भोलि इन्फर्टिलिटी हुनसक्छ, अरू अर्गानहरूमा भित्र बसेकोले त्यसले भोलि अरू इम्प्याक्ट गर्नुसक्छ। त्यसैले चाहिँ फरेन्सिक रिपोर्टको माग पहिलो माग थियो मेरो होइन। त्यस पछाडि मैले एक महिना जतिमा सुरुको ट्रिटमेन्ट सबै फ्री थियो होइन, तर जब उसको एक्स्ट्रा केही चेक गर्नुपर्छ, काहीँ केही गर्नुपर्छ, त्यो कुराहरूको एस्योरेन्स जुन चाहिँ अझ मेरो छोरालाई त धेरै बाहिरी अपरेसन या बाहिरी चिजहरू हाल्नु पर्दैन, कति बच्चाको खुट्टै छैन, कति बच्चाको एउटा पार्टै छैन, त्यो खालको बच्चाहरूको त अब त त्यो कृत्रिम अङ्गहरू एकदमै जिन्दगी नै अब उनीहरू त आधीभन्दा बढी नै भइसक्यो।
जिन्दगी नै भर्खरका, हेर्नु त भर्खरका युवाहरू होइन, नवयुवाहरू, त्यही त
सबै 11 पढ्नेदेखि ब्याचलर गर्दै गरेकाहरू नवयुवाहरू त छन् नि।
त्यही त
अनि त्यो दोस्रोमा चाहिँ स्वास्थ्यको लागि वीर हस्पिटलको सुविधाले मात्रै, सिभिलको हस्पिटलको सुविधाले मात्रै पुग्ला कि नपुग्ला, अनि त्यसमा एउटा एसुरेन्स चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने। र थर्ड अनि भेरी इम्पोर्टेन्ट चाहिँ मैले के देखेँ भन्दा मेरो छोरा ऊ चाइना गएर पढेर चाइनाको एउटा टेक्नोलोजी उसले चाहिँ बाँसमा काम गर्न खोजिरहेको छ, उसले त्यो चाहेको थियो। अनि उसले चाहिँ विभिन्न देशको अहिले पनि ऊ ट्रेकिङ गाइड हो, ऊ चाहिँ अहिले पनि बाहिरतिर जाने काम गर्ने गरिरहेको थियो। अब सधैँको लागि ऊ पहिला जस्तो बलियो त छैन नि त, ऊ त हुँदै हुँदैन होइन।
हुँदै हुँदैन, कुनै पनि रूपमा गाह्रो हुन्छ,
अब त्यति बेला मैले चाहिँ एउटा के माग अर्को थियो थर्डमा भन्दा लिगल क्लियरेन्स, जस्तो कि अब मेरो छोरा चाहिँ अब श्रेयस युरोप गएर म एक हप्ताको सेमिनार एटेन्ड गरेर आउँछु या अमेरिका गएर आउँछु भन्यो भने उसलाई त एयरपोर्टमा स्क्यान गर्ने बित्तिकै उसको बडीको छर्राहरू देखिन्छ, ठुलो ठुलो स्कार्सहरू देखिन्छ। अझ कति बच्चाहरूको त बडीमा त्यो नट बोल्टदेखि लिएर थुप्रै स्टिलहरू सबै त्यो छ भनेपछि तिमीलाई यत्रो चोट किन लाग्यो भन्ने क्वेसन त त्यहाँ इमिग्रेसनमा सोधिन्छ।
सबै राखेको छ।
सोद्धाखेरि यो कुरा त जे हो त्यही त आइहाल्छ। अब म यसलाई हजुरले नर्मल्ली लिइदिनु हुन म अनुरोध गर्छु। जस्तो कि हाम्रो त्यति बेलाको नेतृत्वले आतङ्ककारी भन्ने शब्द त्यति बेलै दिइसक्नु भएको छ भने मेरो छोराले नो करप्सन, मम्मी बुवाले स्ट्रगल गरेको देखिरहेको छु, नो करप्सन भन्दाखेरि लागेको गोलीमा उसलाई आतङ्ककारी बनाइनु मिल्छ त? र मेरो अहिले तेस्रो माग के हो त भन्दा लिगल क्लियरेन्स। हाम्रो गृह मन्त्रालयले यी बच्चा चाहिँ आफ्नो माग उठाउँदाखेरि यसरी प्रोटेस्ट गर्दाखेरि चाहिँ चोट लागेको हो, गोली लागेको हो, यिनीहरू आतङ्ककारी होइनन्, कन्फ्लिक्ट मेकर होइनन्, बरु चेन्ज मेकर हुन् भन्ने खालको केही त उनीहरूलाई विश्वले बुझ्ने गरी दिनु पर्यो नि त।
एकदमै यो जति हामीले चाहिँ बाहिरी रूपमा चाहिँ जति सामान्य ढङ्गबाट चर्चा गरिरहेका छौँ, तर जोसँग चाहिँ साँच्चै त्यो पीडा घटेको छ, त्यो घटना घटेको छ, त्यो परिवारमा, त्यो परिवारको बुवा आमामा र त्यो परिवारले जसले चाहिँ भुक्तभोगी भए ती बच्चाहरूमा चाहिँ एकदमै गाह्रो कन्डिसन चाहिँ अब देखिँदैछ भन्ने पनि हामीले चाहिँ ग्लिम्स निकाल्न सक्छौँ है यो चिजले चाहिँ।
जो एकदमै त्यो हो नै त्यही। किन भन्दा अब त म सामान्य कुरा भनौँ न, मैले मेरो छोरा एउटा पात्र हो कि एउटा केस हो।
हो
म आफै राजनीतिमा आउन पनि त्यो आवाज उठाइरहँदा धेरै ठाउँमा पुगेँ, हेर्नुहोस्, लिखित रूपमा, मौखिक रूपमा, कोही मिडिया लिएर आउनुभयो भने पनि हाम्रो यो कुरा छ है, घाइते र शहीद परिवारबाट बच्चाले अब न्याय पाउनुपर्छ है, त्यो आन्दोलनले न्याय पाउनुपर्छ है, यत्तिकै दबाइनुहुन्न है भनेर।
हो,
तर त्यो सुनवाई हुने ठाउँ चाहिँ सडक, हस्पिटल होइन रहेछ, सदनमै पुग्नुपर्ने रहेछ भन्ने लागेर पनि मैले राजनीतिमा आउने निर्णय गरेँ। अर्को कुरा चाहिँ के थियो भन्दा जुन अहिले हजुरले भन्नुभएको थियो, अहिलेका बच्चा धेरै जसो बच्चा त बिहे त गरेका छैनन्, सानसाना छन् सबै, अझै अझै 2-4 वर्ष पढेर केही काम गरेर अब चाहिँ यस भर्खर सुरु हुँदैछ।
छैनन् छैनन्, हो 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 हो, बल्ल उनीहरूको जिन्दगी सुरु हुन्थ्यो,
अब चाहिँ मम्मी बाबालाई चाहिँ अब धेरै बर्डन दिन्न भन्ने टाइममा उनीहरू आफै फिल गर्न थालेका छन्, अब म मम्मी बाबालाई बर्डन भएँ कि मेरो उपचार गर्नु पर्यो, भोलि बिहे गर्नु पर्ला, चाहे छोरा हुन् चाहे छोरी हुन्, गोली लागेको छ भनेपछि एकछिन हजुर आफै सोच्नुहोस् न, भित्रपट्टि गोली लागेको छ भनेपछि ओहो यो केटाले त पछि काम गर्न सक्दैन क्या, झन् उल्टै मेरो छोरीले चाहिँ दुःख पाउने हो कि होइन, छोरी छ भने छोरी त्यस्तो बुहारी ल्याएर के गर्ने, यहाँसम्मको कि हामीले त्यो डिटेलिङमा हामी परिवारबाट जे बिहान बेलुका त्यो डिस्कसन पनि हुँदैन, भित्र अन्तर्मनमा मात्रै डिस्कसन हुन्छ यस्तो चाहिँ, किनकि डिनर टेबलमा डिस्कस गऱ्यो भने त खाना खानै मन लाग्दैन नि, त्यस्तो छ।
दुःख पाउला क्या हो।
यो डाइरेक्ट पीडा फरक छ सर,
गाह्रो छ है। त्यही त हो नि, अब यो पीडालाई नै, यो पीडाबाट चाहिँ रिभाइभ गर्ने नै एउटा चाहिँ स्ट्रङ पोलिसी चाहिँ निर्माण गर्नुपर्ने कन्डिसन आयो है अब चाहिँ।
एकदमै एकदमै एकदमै
सायद त्यही कारणले गर्दा अघि पनि हामीले भन्यौँ, एउटा सामान्य मान्छे, एउटा सामान्य दिव्या पाण्डे, एउटा सामान्य नागरिक, एउटा सामान्य आमा अब चाहिँ केही असामान्य राजनीतिक रूपमा चाहिँ जाँदैछु भन्ने कुरा हो है।
हो, एकदमै।
उज्यालो पार्टी नै किन?
उज्यालो नेपाल पार्टी नै किन, मैले अघिको कुरालाई जोडेर भन्नुपर्छ, म आफ्नो ठाउँबाट म बोलिरहेको थिएँ हस्पिटलमा, घरमा जहाँ भेट्छु मान्छेहरू कसैले सोध्छ, अनि केही अरू घाइते बच्चाको आमा बुवाहरू, हामी त्यति बेला हस्पिटलमा बच्चाहरूले आफैले ग्रुप वाट्सएप ग्रुपहरू बनाउनु भयो, कसलाई के भइरहेछ, कहाँ पैसा पुगेको छैन, कसलाई खाना पुगेको छैन, त्यहाँसम्म पनि हामीले एकअर्कालाई सपोर्ट गरिरहेको थियौँ। कसैलाई जस्तो म पहिलादेखि नेपाल रेडक्रस सोसाइटीमा छु, सो कसैलाई ब्लडको आवश्यकता छ कि कहीँ केही छ कि, त्योसम्मको पनि हाम्रो ग्रुपहरू छ कि। त्यो ग्रुप च्याट हुँदाखेरि धेरैजनाले बोल्नै नसक्ने, किनकि बिङ अ प्यारेन्ट त्यो यो फरक विषय हो कि अरू कुरामा मलाई यो चाहियो, मेरो देशलाई यो चाहियो भन्नु र मेरो छोरालाई मेरो छोरीलाई यो भएको छ, उसको फेरि आज अपरेसन छ, यस्ता विषय बोल्नलाई निकै गाह्रो हुँदो रहेछ सर। त्यति बेला एक दुईजना अभिभावकहरूले म बोलेको सुन्नुभएछ, एउटा टेलिभिजनले मेरो केही क्लिप्सहरू बाहिर ल्याउनु भएको थियो, तपाईँ बोल्न सक्नुहुँदो रहेछ, कमसेकम सबैको लागि बोलिदिनुहोस् न भनेर भन्नुभएको थियो। अनि म आफैलाई पनि त्यो सडकबाट हुन्न है अब भन्ने जस्तो महसुस भएको थियो
सडकबाट हुँदैन है, सदनमै जानुपर्ने हो
कि चाहिँ सदनमा जानेले सडकका मान्छेको पनि मुद्दा क्यारी गर्न सक्नु पर्यो हेर्नुहोस्, नभएदेखि सदनमै गएर त्यो जसलाई पीडा परेको छ त्यो ग्रुपबाट दुई चारजना नगइकन मेरो भाव बोल्नको लागि मै जस्ता मान्छे जानु पर्यो कि म आफै जानु पर्यो। अनि हजुरले उज्यालो नेपाल पार्टी नै किन भन्नुभएको थियो, यो कुराहरू गरिरहँदाखेरि मलाई धेरैजनाले अब्जर्भ गर्नुभएको रहेछ। त्यो म कसैसँग कसैले नोटिस गरोस् भनेर मैले त्यो भनिरहेको थिइनँ, मैले मेरो हजुर मैले एकदमै मैले आफूलाई जे भइरहेछ जे चाहिएको छ त्यो मागिरहेको थिएँ।
होइन, त्यो त एउटा आमाको पीडा बोलिरहेको हो, एउटा परिवारको पीडा बोलिरहनु भएको तपाईँले।
त्यति बेला मलाई धेरैजनाले वाच गर्नुभएको रहेछ, जो मध्ये चाहिँ अरू पार्टीहरूले पनि, पुराना पार्टीहरूले पनि मलाई सोधखोज गर्ने, हस्पिटलमा भेट्न आउने र चाहिँ तिमी अब सक्रिय राजनीतिमा आउनुपर्छ, किनकि मलाई पहिला पनि भन्नुहुन्थ्यो कि उहाँहरूले, तिमी यतिको बोल्न सक्छौ, तिमीहरू जतिको इन्टेलिजेन्ट मान्छे त राजनीतिमा आउने हो भन्नुहुन्थ्यो। अनि मैले इन्टेलिजेन्ट मान्छेहरूले गर्ने अरू पनि काम छन्, मैले जिस्काउँथेँ त्यसरी। अनि उहाँहरू पनि जसलाई हामी पहिला दाई भन्छौँ, साथी भन्छौँ, अरू पार्टीमा पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि अफर गर्ने होइन, इन्क्लुड गर्न खोज्ने गर्नुभएको थियो। त्यसमा चाहिँ पुरानो पार्टीदेखि लिएर अलिकति कम पुरानो रासोपादेखि लिएर सबैजना साथीहरूले चाहिँ अब चाहिँ यसरी हुँदैन है, अब तिमी आफैलाई भइसकेपछि भन्ने थियो। त्यही क्रममा चाहिँ उज्यालो नेपाल पार्टी दर्ता हुँदैछ भन्ने मलाई थाहा थिएन। अब कुलमान सरलाई चिनेको त तपाईँ हामीले उस्तै तरिकाले चिनेको, मेरो पर्सनल त्यस्तो चिनजान केही थिएन।
हो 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 हो,
अनि त्यहाँको उहाँको ग्रुपहरूमध्येबाट पनि कुलमान सर भेट्न चाहिँ आउनु भएको थियो हस्पिटलमा मन्त्री नहुँदै। तर त्यसरी त्यो पोलिटिक्समै जान्छु, उहाँहरूसँग काम गर्छु, त्यो मेरो सोच थिएन, बरु अलिक फरक खालको सोच चाहिँ थियो। अब जानै पर्यो भने चाहिँ मेरो एउटा सानो मानसिकता चाहिँ मैले बनाइरहेको थिएँ, अब गर्नै पर्यो भने भनेर योद्धाकी आमा भनेर मैले एउटा मुभमेन्ट नै सुरु गर्न खोजेको थिएँ। म त्यो आज म पहिलोपटक म मिडियामा बोल्दैछु, मेरो सोसियल मिडिया पेजमा पनि मैले पेज बनाइसकेको छु योद्धाकी आमा भनेर। किन भन्दा योद्धा भनेको जेनजीको योद्धा मात्रै होइनन्, तिनलाई मैले घाइते भनेको सुन्नै मन पर्दैन, मलाई योद्धा भन्न मनपर्छ मेरो छोरालाई होइन। मसँग सल्लाह गरेरै ऊ चाहिँ आन्दोलनमा गएको, मैले बाबु केयरफुल हुनु है भनेको थिएँ, तर गोली नै हान्ला सरकारले भन्ने थाहा थिएन मलाई।
पिसफुलै हुन्छ त्यो प्रोटेस्ट भन्ने लागेको थियो अधिकांश घरमा, त्यही थियो कुरा चाहिँ होइन, पिसफुलै हुन्छ, केही पनि हुँदैन, किनभनेदेखि यसरी नवयुवाहरूलाई सरकारले यति निर्मम पनि बन्दैन भन्ने नै लगभग त्यो बुझाइ थियो।
हो हजुर पिसफुलै हुन्छ, हजुर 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 त्यो नै थियो। मसँग कुरै गरेर अनि गएको ऊ। अनि फेरि मेरो छोरा स्वभावैले एकदम शान्त खालको छ कि, बुद्ध टाइपको प्रकृतिको, उसलाई एकदमै रिस उठ्यो भने आफ्नो आवाज उठाउँछ, नभएदेखि चाहिँ बिस्तारै मिलाउन खोज्ने खालको छ। त्यो देखेपछि त्यस्तो धेरै एग्रेसिभ उसमा पनि नजालान् केटाकेटीहरू भन्ने पनि भयो। अब यो बिचमा उज्यालो नेपाल पार्टीसँग चाहिँ म कसरी जोडिएँ भने उहाँको टिमबाट, कुलमान सरको टिमबाट सुरुमै कुलमान सर चाहिँ पार्टीमै सक्रिय रूपमा आउनु भएको थिएन। अरू साथीहरूले चाहिँ यो उज्यालो नेपाल अभियान भनेर पहिलादेखि रहेछ, त्यो मलाई थाहा थिएन। त्यसमा धेरै जसो मान्छेहरू चाहिँ इन्जिनियर्सहरू र चाहिँ कसरी लोड सेडिङ कम गर्ने भन्ने ग्रुपहरू रहेछ होइन। अनि उहाँहरूमध्येबाट मलाई फोन आयो, अनि मैले होइन म कुलमान सरलाई एकदम रेस्पेक्ट गर्छु, तर राजनीतिमै जाने मेरो सोच छैन, म कसैको झन्डा अहिलेसम्म बोकेको छैन, म राष्ट्रको झन्डा र नेपाल रेडक्रस सोसाइटी बाहेक कसैको पनि झन्डा बोकेको छैन, म झन्डा बोक्दिनँ तर म सपोर्ट गर्छु भनेर भनेको थिएँ। त्यही बिचमा अरू पार्टीहरूको पनि मलाई फोन आइरहेको थियो, भेटौँ भनिरहनु भएको थियो। अब केही चाहिँ पारिवारिक उसबाट पनि म मात्रै राजनीतिमा थिइनँ, तर हाम्रो त हरेक घरमा कोही न कोही त एक दुईजना त राजनीतिमा हुनुहुन्छ।
हो भइहाल्छ। कुलमानप्रति अथवा उज्यालो नेपालप्रति त्यति विश्वास छ? यो जेनजी मुभमेन्टको जुन तपाईँले चाहिँ भन्नुभयो नि, कस्तो कस्तो पीडामा जानुभयो र अब पोलिसीगत रूपमा उनीहरूलाई कस्तो किसिमले एड्रेस गर्नुपर्छ भन्ने त्यो विश्वास लाग्छ?
हजुर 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 मलाई हजुर हिजो मात्रै भयो।
हिजो मात्रै पनि तपाईँहरूको घोषणापत्र सार्वजनिक भयो, सरसर्ती हामीले पनि हेऱ्यौँ होइन, त्यसमा चाहिँ अब जेनजी मुभमेन्ट अलिकति देखेनौँ हामीले, अलिकति पाएनौँ। हुन भन्नको लागि त अब रोजगारी सृजनाका कुराहरू पनि गरेको छ, आफ्नो ठाउँमा छ होइन, एड्रेस गर्न नसक्या हो कि?
हजुर हजुर होइन, यस्तो छ। पहिलो कुरा त कुलमान सरसँग मैले पोलिटिक्समा अथवा उज्यालो नेपाल पार्टी जोइन गर्नु अगाडि मेरो 3वटा मिटिङ भयो। त्यो 3टा मिटिङमा एउटा मिटिङ ग्रुपमा थियो, अनि मैले म हजुरलाई रेस्पेक्ट गर्छु तर म झन्डा बोक्दिनँ भनेर फर्केँ। सेकेन्ड 1-to-1 meeting थियो, अनि उहाँले त्यति बेलासम्म मेरो अध्ययन गर्नुभएछ। अब बाल कार्यक्रमदेखि रेडियोदेखि आएकोदेखि लिएर अरू कुराहरू थाहा पाइसकेपछि र म चाहिँ कामै गर्ने मान्छे हो भन्ने बुझेपछि उहाँले सायद मेरो त्यही सेन्टिमेन्टलाई समात्नुभयो।
हो नि,
उहाँले दुईवटा सेन्टिमेन्ट कसरी छुनुभयो भन्दाखेरि, मैले थाहा पाएँ तपाईँले राजनीतिमा नआएको कारण चाहिँ काम गर्न सकिन्न भनेर रहेछ, म कामै गर्ने मान्छे हो, हाम्रो टिममा काम गर्ने मान्छे मात्रैको हामीले चाहिँ टिम बनाउन खोजेका छौँ, त्यसैले चाहिँ सधैँको लागि राजनीति होइन, अहिलेको लागि कमसेकम 5 वर्षलाई तपाईँले आफू आएर, उहाँको शब्दै त्यही थियो, सुनिने ठाउँमा गएर बोल्नुहोस् तपाईँ जे बोल्दै हुनुहुन्छ र चाहिँ कन्ट्रिब्युट गर्ने बेला हो यो भनेर मलाई मेरो जिम्मेवारी सम्झा जसरी भन्नुभयो। अब एउटा उमेरले, अनुभवले, सबै कुराले सिनियर मान्छे, अनि पहिलादेखि नै अब हामीले लोड सेडिङको कारणले गर्दाखेरि उज्यालोको त नायकै हुन्, हामीले पहिलादेखि नै त्यो कुरा रेस्पेक्ट गरेको कुरा हो।
भनिरहेका छौँ, हो
अनि त्यो सेकेन्ड मिटिङमा अलिकति उहाँले चेन्ज गर्न सक्नुभयो मलाई, ओके म कुनै तपाईँको समूहमा समितिमा बसेर मलाई लेख्न पढ्न मनपर्छ होइन, हजुरलाई पनि थाहा छ, अनि त्यही लेख्ने पढ्ने कुरा गरिदिन्छु नि त बरु, म त्यो कोर टिममा बस्दिनँ, म त्यो कुनै ठाउँ होला नि त त्यस्तो, त्यो उसमा बस्छु भनेर फर्केँ। र थर्ड डेको मिटिङमा केन्द्रीय समितिमै आउनुपर्छ भन्ने खालको कुरा आयो। अनि न राजनीति जानेको छु, काम मात्रै आउँछ, नीति नियम अलिअलि पढाएको छु, संविधान पढाएको छु, तर राजनीति भनेको मेरो बुझाइ अहिले पनि के छ भन्दाखेरि सोझो बाटो मात्रैले राजनीति हुने देखिएन, छैन नै। त्यो हामी सानो हुँदादेखि नै साम दाम दण्ड भेद जसले गर्न सक्छ त्यो मात्रै भन्ने थियो होइन, त्यही नै देखियो।
त्यही देखियो
अनि त्यो भएपछि चाहिँ सकिन्न कि भनेर म अझै पनि डराएँ, तर त्यति बेला होइन, अब तिमीहरूले नसके कहिले त, एउटा त उमेरको हिसाबले पनि एउटा मध्य उमेरतिर पुग्यो होइन, हामी पनि त अब जेन जी भन्दा अलिकति जेन वाई त, जेन वाईको कारणले गर्दा पनि हामीले पहिलाको पुरानो जेनेरेसन र पछिको जेनेरेसनको ब्रिजिङ गर्नुपर्ने आयो होइन।
हो। पछिको जेनेरेसनको चाहिँ एउटा पुलको काम चाहिँ गर्नु पर्यो भन्ने कुरा हो होइन। उज्यालो नेपालबाट अपेक्षा चाहिँ के गर्ने?
यस्तो उपेक्षामा हजुरले अघि जेनजीको कुरा आएन भन्नुभएको छ नि, त्यो अपेक्षाको कुरामा के छ, जेनजीको हिजो आएको जुन घोषणापत्र छ त्यो एउटा चाहिँ समरी हो, हाम्रो चाहिँ झन्डै 40 पेजको आज भोलिमै अब वेबसाइटमा पनि आउँछ।
अपेक्षा चाहिँ
त्यसमा चाहिँ त्योमा जेनजी भनेको एउटा क्लस्टरै छ हाम्रो, त्यसलाई हामीले जेनजी भन्ने शब्द ब्राकेटमा राखेर युवा भन्ने शब्दलाई बढी प्रयोग गरेका छौँ। किन भन्दाखेरि हजुर जेनजीमा पढ्नुहुन्न, म पढ्दिनँ, तर हामी काम गर्न पर्ने अथवा चाहने सोच हो युवा शक्तिको रूपमा बढी आएको छ भने जेनजी मुभमेन्टलाई चाहिँ न्याय दिने त्यसमा दुई तिनवटा कुरा छ।
युवा शक्ति हौ।
एउटा चाहिँ शहीद र घाइते परिवारलाई शिक्षा, स्वास्थ्य र रोजगारीको लागि चाहिँ एस्योरेन्स गर्ने, जस्तो कि बच्चाहरू पढ्दैछन्, 11 पढ्दै गरेको 12 पढ्दै गरेको बच्चाले उसले जिन्दगीभरि अब पैसा कमाएर पढ्न नसक्ला, उसले जति पढ्न चाहन्छ जे पढ्न चाहन्छ त्यो पढ्नलाई फ्री उसलाई चाहिँ निःशुल्क शिक्षाको व्यवस्था गरिनुपर्छ जस्ता कुराहरू समेटिएको छ। त्यसैले त्यो हिजो आएको कुरा चाहिँ त्यो समरी भएकोले सबै कुरालाई देख्दा त्यो अलिकति भनौँ न भित्रपट्टि परेको मात्रै हो, त्यस्तो होइन।
अब सरसर्ती हेर्ने हो भनेदेखि त अब त्यत्रो 111 अर्बको चाहिँ जिडिपीको कुराहरू गरेका छ उसले होइन।
हो, हजुर हजुर
त्यस्तै गरी चाहिँ अब शिक्षामा, स्वास्थ्यमा, अझ युनिभर्सिटी लेभलसम्ममा चाहिँ निःशुल्क शिक्षाको कुराहरू गरेको छ।
हजुर हजुर
त्यस्तै गरी 10 लाख रोजगारी सृजनाको कुराहरू गरेको छ।
हजुर हजुर।
यो विगतका पार्टीहरूले नै बोकिरहेको जस्तो महसुस हुँदैन, भएन?
यस्तो छ, एजेन्डा धेरै फरक खालका एजेन्डा हुँदैनन्। हेर्नुहोस्, मूलभूत एजेन्डाहरू सबै पार्टीका सबै देशका उस्तै उस्तै हुन्छन्, किनकि हजुर हजुर हो, आवश्यकता, हजुर विकासका एजेन्डाहरू र आवश्यकताको आधारमा कसलाई प्रायोरिटी दिने, कसलाई कम प्रायोरिटी दिने, कसलाई 2 वर्षभित्र गर्नलाई राख्ने, कुनै 3 महिनामा गर्नुपर्ने पनि होलान्।
शिक्षा, स्वास्थ्य, खानेपानी यिनै हुन् विकासका एजेन्डा।
तर यो महत्त्वाकांक्षी एजेन्डाहरू पुरा गर्नलाई दुईवटा कुरा चाहिन्छ। एउटा रिसोर्स चाहिन्छ। हेर्नुहोस्, कहाँबाट रिसोर्स जेनेरेट गर्ने त, दिन्छु भनेर भएन नि त। मसँग अहिले 50 रुपियाँ छ भने म हजुरलाई 20 रुपियाँ दिन सक्छु होला, तर मसँग अहिले 500 रुपियाँ छ भने त म हजुरलाई 200 रुपियाँ दिन सक्छु नि।
त्यसैले रिसोर्स एउटा एकदम महत्त्वपूर्ण पार्ट हो। अर्को के हो त भन्दा इम्प्लिमेन्टेसन प्रोसेस। अहिले योभन्दा अगाडि मैले हाम्रो पार्टीमा एउटा एकदम बलियो सिद्धान्त के छ भन्दा हामी कसैलाई गाली गर्दैनौँ। हेर्नुहोस्, हामी आफ्नो कुरा राख्छौँ र मैले के राख्दैछु भन्दा उज्यालो नेपाल पार्टीले रिसोर्स पहिचान गरिसकेको छ कि identification of the resources main important कुरा हो। जस्तो कि पानीमा जल, जङ्गल, जमिन, जनता, यहाँलाई मैले अब रिसोर्स बताउनै परेन। हामीले पहिला पहिलादेखि मेन मेन्टेन हुन्छ नि मनी यो भनेर जुन हामीले पढ्दै आएको थियौँ पहिलाको परम्परागत तरिकाले, अहिले हेर्दाखेरि चाहिँ नेपालको लागि जल वरदान हो, जलस्रोत भयो।
जलस्रोतै हो होइन, त्यही भएर सम्भवतः तपाईँहरूले चाहिँ 1000 किता चाहिँ सेयर दिनुपर्छ प्रत्येक हाउस होल्डलाई भनेर पनि भन्नुभएको छ।
हजुर, त्यो किन गरेको भन्दाखेरि जबसम्म जल र हजुरले एकपल्ट विचार गर्नुहोस्, हामीसँग भएको पानी हामीले कति प्रतिशत प्रयोग गरेका छौँ, अहिलेसम्म उपयोग गरेका छौँ, अनि जङ्गल कति प्रतिशत प्रयोग गरेका छौँ। जङ्गललाई हामीसँग एकदम थुप्रै पैसा छ भने अब फेरि अन्त यो जोडिएला, तर थुप्रै पैसा छ भने त्यसलाई ढोका लाएर त्यो डम्प गरेर राखेर त्यसले त मल्टिप्लाई गर्दैन नि त। तर त्यो हामीसँग भएको पैसालाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो, युटिलाइज गरेर त्यसले अर्को जेनेरेट गर्नु पर्यो।
युटिलाइज गर्नु पर्यो।
सो हाम्रो इम्प्लिमेन्टेसन प्रोसेसमा हाम्रो एउटा ठुलो एक्सपर्ट टिम लागिरहेछ। त्यो कसरी लागिरहेछ भन्दा त्यो चाहिँ हामी भोलि जिते पनि नजिते पनि हामी यसमा काम गर्छौँ। जित्दाखेरि सजिलो होला, पोलिसी पनि चेन्ज गर्न सकिएला, पोलिसी आवश्यकता भए त्यसको एक्ट बनाएर हुन्छ कि एसओपी मात्रै बनाएर हुन्छ कि, अर्थात् कहाँबाट हुन्छ। अनि अर्को जनता, हामीले हजुर आफूले आफैलाई पनि सोध्नुभयो हुन्छ र मलाई चाहिँ फिल भएको कुरा, मैले आफूलाई 100% युटिलाइज गर्न सकेको छैन देशमा। मसँग भएको क्यापासिटी, मसँग भएको अनुभव, स्किललाई मैले ठ्याक्कै प्रयोग गर्न पाउने हो भने सायद म पनि बढी धनी हुन्थेँ होला। मेरो आसपासमा मैले अलिकति अरू अहिले पनि मैले रोजगारी सिर्जना त गरिरहेको छु भने अझै 20जना बढी 100जना बढीलाई रोजगारी दिन सक्छु होला मैले आफूले आफूलाई भन्दा पनि। त्यसैले चाहिँ उज्यालो नेपाल पार्टीले महत्त्वाकांक्षी यो किन राखेको भन्दा जनतालाई इन्भल्भ गर्नको लागि त्यो 1000 किताबको कुरा गरिएको। किन उहाँहरूले जब मेरो पनि यहाँ लगानी छ भनेपछि मैले यसलाई प्रोटेक्ट गर्छु कि सर अहिले भएको यो विध्वंस किन भयो, मलाई पुरै डिटेलमा त नजाउँ, तर आफ्नो भन्ने हो भने हामी विध्वंस गर्दैनौँ कि। त्यसैले जे कुरामा हामी जे निर्माण गर्न खोज्दैछौँ त्यो जनताको बनाइदिनुपर्छ। त्यो चाहिँ त्यहाँको पब्लिकको अझ भएन लोकल पब्लिकको जिम्मेवारी पनि र उनीहरूले हक पनि उनीहरूले हुनु पर्यो, अधिकार पनि हुनु पर्यो र जिम्मेवारी पनि हुनु पर्यो। हाम्रो अहिले नेपालमा के भइरहेछ भन्दा कि चाहिँ हक अधिकार मात्रै माग्ने, जिम्मेवारी पुरा नगर्ने, अनि एउटा त्यस्तो ग्रुप छ जुन ग्रुपमा म पनि पर्छु, जिम्मेवारी मात्रै वहन गर्ने, अधिकार झट्टै खोज्न नसक्ने, हो त्यो खालको त्यस्तो छ।
छन् एउटा एज ग्रुप त्यस्तो छ होइन।
हजुर
अनि अब यो युनिभर्सिटी लेभलसम्म चाहिँ नि शुल्क शिक्षाको कुराहरू पनि गरेको छ होइन, त्यो सम्भव भएको कुरा हो?
हजुर हजुर
किनभने त्यो भनेको त फेरि राज्यलाई बर्डन हो, अनि शिक्षा स्वास्थ्य भन्ने चिज चाहिँ 100% फ्री भन्ने कुरा कहीँ पनि हुँदैन भन्ने किसिमका कुराहरू पनि सुनिन्छ होइन, यो पनि एजेन्डाको रूपमा राख्नु भएको छ।
हो। यसमा चाहिँ यस्तो छ, यो एजेन्डा सँगसँगै तिनवटा यस्तो एजेन्डा छन् हाम्रो, जसमा चाहिँ शिक्षालाई आधारभूत आवश्यकता मानिनुपर्छ, स्वास्थ्यलाई आधारभूत आवश्यकता, जस्तो हामीले पहिला घाँस बाँस कपास मात्रै भन्थ्यौँ भने अब जोड्नुपर्ने अरू अरू जस्तो सुशासनको हकलाई हाम्रो अहिले चाहिँ नैसर्गिक अधिकार बनाउनुपर्छ भनेर पनि हामीले हिजो भनेका छौँ। यो कसरी सम्भव छ भन्दाखेरि मैले अघि नै पनि भने रिसोर्स छ भने हामी दिन सक्छौँ, त्यसैले त्यो अहिले तुरुन्तै सम्भव छैन। यी सबैमा हामीले माइलस्टोन सेट गरेका छौँ कि कस्तो भन्दाखेरि 2 वर्षभित्र कति कुराहरू म्यानेज गर्न सकिन्छ। यो तुरुन्तै अहिलेको अहिले नै गर्न खोज्यो भने हामीलाई बर्डन हुन्छ, तर एकतिरबाट रिसोर्स जेनेरेट गर्ने, त्यो खालको ह्युमन रिसोर्स, त्यो खालको इन्फ्रास्ट्रक्चर, त्यो खालको चाहिँ फाइनेन्सियल एउटा कम्प्याटिबिलिटी, सबै कुराहरू बनाइसकेपछि अनि त्यस पछाडि ओके सुरुमा 10 कक्षासम्मको शिक्षालाई गर्नु पर्ला, त्यस पछाडि चाहिँ यो माइलस्टोन सेट गरेर हामीले कति 2030सम्म कहाँ पुग्न सकिन्छ होला त। हामीले अहिले त्यहाँ धेरै जसो हिजोको घोषणापत्रमा कहीँ कहीँ एडीको कुरा पनि छ, त्यो गरेको कारण भनेको हामीले इन्भेस्टमेन्टको एज एउटा हुन्छ, अहिले इन्भेस्टमेन्टको टाइम सुरु हुन्छ। यदि उज्यालो नेपाल पार्टीले लिड गर्न पायो भने फर्स्टमा हामी चाहिँ इन्भेस्टमेन्टबाट सुरु गर्नुपर्ने हुन्छ। सो इन्भेस्टमेन्टको टाइममा चाहिँ हामीले तुरुन्तै सबै कुरा सुविधा दिन नसकिएला, तर स्वास्थ्यसम्म त जान सकिएला कि बेसिकबाट सुरु गर्नु।
हो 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 बेसिक सुविधाहरू चाहिँ दिन सकिएला।
त्यसैले यो चाहिँ एकैपटक हुँदैन, पालो गरेर।
यसपालि उज्यालो नेपाल पार्टीलाई अलिकति गाह्रो छ भन्दा के हुन्छ? किनभनेदेखि विभिन्न पडाव उसले चाहिँ पार गर्यो होइन, उसले एउटा हिसाबले चाहिँ राजनीतिक रूपमा अगाडि बढिरहँदा सक्रिय भइरहँदाखेरि अचानक रासोपासँग मिल्ने कुराहरू पनि आयो, त्यसपछि फेरि केही दिनमा नै यतातिर चाहिँ छोडेर फेरि होइन उज्यालोबाटै जाने भन्ने कुराहरू आयो।
हजुर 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 हो
तपाईँहरूको त समानुपातिकमा पनि तपाईँहरूले चाहिँ नाम लिस्ट पठाउन सक्नु भएन, अवस्था त्यस्तोसम्म चाहिँ आयो।
हजुर हजुर
आफूलाई कुन ठाउँमा राख्नुहुन्छ भन्नाले पार्टीलाई, उज्यालो नेपाल पार्टीलाई कहाँनिर राख्नुहुन्छ?
हजुर यस्तो छ, हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले बलियो छौँ, तर के हो त भन्दाखेरि नम्बरमा हामी कन्फ्युज छौँ, अर्थात् भनौँ न कन्फिडेन्ट भइसकेका छैनौँ। कारण र हामी भर्खर 3 महिना मात्रै भयो, पार्टी नै दर्ता भएको 3-4 महिनाभन्दा बढी भएको छैन। र पार्टी दर्ता भइसकेपछि हामीले आफैले डिफाइन गर्दा हामी एउटा एक्सिडेन्टमा पुग्यौँ। कहिलेकाहीँ के हुन्छ भन्दा अलिक द्रुत गतिमा जाँदाखेरि बेला बेला ठेस लाग्छ, हामीले त्यसलाई एउटा ठेसको रूपमा लिएको छौँ। रासोपासँगको एकताको कुरा हामी एकता गर्न चाहन्थ्यौँ, अहिले पनि धेरै सबैजना मिलेर गयो भने चाहिँ सजिलो हुन्छ भन्ने हाम्रो सोचाइ अहिले पनि हो, तर बाहिर मिडियामा आएको जस्तो वास्तविकता होइन। म आफै अब हजुरलाई म के भनौँ, मैले योभन्दा अगाडि मैले रासोपामै भोट हाले हो। म बेलायतबाट फर्केर भोटको लागि आएको थिएँ। म परिवर्तन नचाहने मान्छे भएको भए सायद मैले त्यो गर्थिनँ होला नि त, होइन? अनि बालेन शाहले लौरो बोकिरहँदाखेरि यहाँले मेरो फेसबुकमा गएर पछाडि हेर्नुभयो भने म यति धेरै बुस्ट गरेको छु, यति धेरै इन्डोर्स गरेको छु त्यो एजेन्डालाई कि नयाँ नवयुवाहरू आउनुपर्छ भनेर। अनि त्यो मान्छेले किन नमिल्ने भन्ने कुरा त मैले कति उठाएँ होला, म जस्तै साथीहरू सबैजना। कुलमान सरले लास्टसम्म पनि कसरी हामी सँगै जाने त, सबै बच्चाहरूले यही भनिरहेछन् भने गरौँ न त कोसिस भनेर एउटा वार्ता टोली बनाइयो र त्यो बिचमा धेरै कुराहरू भए, कहीँ कहीँ हामी पनि इन्भल्भ थियौँ र त्यति बेला जे देखियो बाहिर देखेको भन्दा फरक रहेछ। त्यसले पनि मलाई राजनीतिमा छलकपट चाहिँदो रहेछ भन्ने कुरा चाहिँ नकनक गर्दैछ, तर हामी गर्दैनौँ। हामी इमान्दारिता र निष्ठाबाटै हामी काम गर्छौँ। ढिलो होला, अलिकति समय लाग्ला, कम सिट जितिएला, तर एउटा के एजेन्डा मर्दैन, मर्दैन, मर्दैन।
एजेन्डा मर्दैन, तपाईँहरूले उठाउनु भएको एजेन्डा मर्दैन,
हामी जसरी पनि त्यसलाई चाहिँ पुरा गर्छौँ। अनि अर्को कुरा के हो भन्दा अहिलेसम्म हामी भनौँ न 40-42 वर्षको उमेरसम्म इमान्दारिताले आफ्नो सबै कुरा गर्न सकिएको छ। मेरो गर्भदेखि मेरो छोराले मेरो इमान्दारिता देख्यो र नगएर नो करप्सन भन्न सक्यो। हजुरलाई के लाग्छ? म एउटा कुरा मलाई एकदम ताजुब लागेको कुरा के छ भन्दाखेरि मान्छेलाई जब गोली हानियो, अब मेरो मनबाट आएको आवाज भनेको मेरो छोराले अर्थात् चाहिँ अर्को कुनै छोरीले तिमी सानो भएर ठुलो भएर के बन्छौ भनेर सानोमा सोद्धाखेरि म ठुलो भएर घाइते हुन्छु, गोली खान्छु, म ठुलो भएर शहीद हुन्छु भनेर सोचेको थियो होला र भने उनीहरूको सपनालाई यसरी कुल्चिसकेपछि म अहिले समानुपातिक उम्मेदवारको रूपमा छु, राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टीको संयुक्त भएर।
कसैले पनि भन्दैन, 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 भन्दैन।
यसमा विभिन्न खालको तरिकाहरू अपनाएर हामी अगाडि जान छोड्दैनौँ, काम गर्न छोड्दैनौँ, तर हामीले जति जिते पनि धेरै ठुलो हुन नसके पनि हामी बलियो भएर हामी काम चाहिँ गरिरहन्छौँ। यो चाहिँ
तपाईँहरूले जसलाई सपोर्ट गर्नुभएको छ समानुपातिक, त्यहाँ पनि जेनजी भाइ बहिनीहरूको बाहुल्यता छ भनेर भनिन्छ है, उहाँहरूले नै खोल्नु भएको है त्यो पार्टी?
हजुर हजुर, बाहुल्यता भन्दा पनि उहाँहरूले नै खोलेको हो। हजुर, जस्तो राष्ट्रिय परिवर्तन पार्टी चाहिँ हाम्रो राजेश पोर्तल भाइ, जसले चाहिँ अस्तिको आन्दोलनमा खुट्टै एउटा गुमाउनु भएको छ, र उहाँ जस्तै मेरो छोरा जस्तै बच्चाहरूले राष्ट्रिय परिवर्तन पार्टी चाहिँ उहाँहरूले खोल्नु भएको रहेछ। र उहाँहरूसँग चाहिँ हाम्रो उहाँहरूले आफ्नै उहाँहरूकै भाषामा भन्दा हामीले नेतृत्व खोजिरहेका थियौँ। हामी अरू पार्टीहरूसँग पनि कुरा गऱ्यौँ, तर हामीले चाहिँ कुलमान सरसँग चाहिँ एकता गर्ने निर्णय गऱ्यौँ भनेर भन्नुभयो। सो प्राविधिक रूपमा दुईवटा पार्टी अहिले दुइटै लाइभ छन्, हजुरले बुझिहाल्नुहुन्छ, किनकि उज्यालो नेपाल पार्टीको समानुपातिक त कहीँबाट गइ नै हाल्यो होइन।
छैन, छैन, छैन।
त्यो गएको कारण पनि किन गयो भन्ने कुरा बुझ्नेहरूले बुझ्नुहुन्छ, किनकि त्यही हाम्रो समानुपातिकको गुमाउनकै लागि त्यो दिनसम्म वार्ता छ भन्ने कुरा राखियो। र जब समानुपातिकको लिस्ट कुलमान सरले फोन गरेर हाम्रो साथीहरू गइसकेका थिए इलेक्सन कमिसनमा, उहाँले कतिसम्म इमान्दार हुनुहुन्छ भने यदि हामीले पनि त्यो फिर्ता नलिउँ न, बरु पछि फिर्ता लिनु मिल्छ भनिरहेको थियौँ। हामीले त्यति धेरै ट्रस्ट गरिसकेका थिएनौँ, तर कुलमान सरलाई यति धेरै ट्रस्ट थियो कि अब त्यस्तो नसोच्नुहोस्, मिल्ने भएपछि पुरै मनले मिल्नुपर्छ, तपाईँहरू फिर्ता आउनुहोस्। हामीलाई त्यो लिस्ट बुझाउन दिनु भएन। उहाँको पुगिसकेका थियौँ, हाम्रो एउटा टोली 6 जनाको टोली हाम्रो लिस्ट लिएर पुगिसक्नु भएको थियो।
नत्र तपाईँहरू लिस्ट लिएर पुगिसक्नु भएको थियो है।
तर कुलमान सरले नै भनिसकेपछि अब नेतृत्व त नेतृत्व हो होइन, मिल्ने भएपछि किन दोहोरो गर्नुहुन्छ, त्यस्तो अविश्वास गर्नुहुन्न, फर्किनुहोस्। तर त्यही दिन हाम्रो उता छुट्यो र यता वार्ता पनि भङ्ग भयो, हाम्रोबाट भएको होइन।
भनेपछि समानुपातिकमा चाहिँ धेरै जान्छ भन्ने एउटा किसिमको डर चाहिँ रहेछ होइन त उज्यालोलाई। अहिले तपाईँहरू अब हुन त आजबाट
उज्यालोलाई चाहिँ धेरै जान्छ भन्ने कन्फिडेन्ट थियो, हाम्रो अरू साथीहरूलाई चाहिँ, अरू पार्टीहरूलाई चाहिँ डर भयो।
डर थियो, अब तपाईँहरू अहिले आजबाट मात्रै फर्मली घर दैलो चाहिँ सुरु भएको छ होइन। अब हिजोसम्म त in one year other way इन्टरेक्सनको रूपमा मात्रै रहिरहेको थियो होइन।
हजुर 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 हजुर
त्यो इन्टरेक्सनको दौरानमै पनि कस्तो किसिमको चाहिँ रेस्पोन्स आइरहेको थियो, कुलमानप्रति विश्वास थियो कि थिएन, कसरी चाहिँ हेर्नुभएको छ
हजुर, यस्तो छ। अनि कुलमान सरप्रति विश्वास त पब्लिकको एकदमै राम्रो छ।
पब्लिककै भनौँ न अहिले चाहिँ?
अनि कस्तो रहेछ भन्दाखेरि अर्को झन्डा बोकिरहेको मान्छेले पनि यो चाहिँ मैले यो पहिलादेखि गरे भएर अहिले छोड्न मिल्दैन, साथीभाइ रिसाउँछन्, तर भोट चाहिँ म चिम्मै हाल्छु है, होइन ल समानुपातिकमा बाँसुरीमै हाल्छु है भन्ने खालको हुनुहुन्छ भने अर्को एउटा कुरा चाहिँ एउटा के फरक कुरा मैले जोड्न जरुरी छ भन्दा उज्यालो नेपाल पार्टीमा कुलमान सर लिडर हो, तर कुलमान सर मात्रै होइन, त्यहाँ हजुर पनि एउटा कुलमान हुन सक्नुहुन्छ। अर्को बच्चाहरू सानसानो यङ बच्चाहरू अहिले त हामीसँग 22-23 वर्षको के अरे 24-25 वर्षको बच्चाहरू पनि उम्मेदवार हुनुहुन्छ, प्रत्यक्षमा पनि हुनुहुन्छ, समानुपातिकमा पनि हुनुहुन्छ। उमेर पुग्ने बित्तिकै देखेका बच्चाहरू थुप्रै हुनुहुन्छ, युवाहरू हुनुहुन्छ। मैले बच्चा मतलब नवयुवा भाइ बहिनीहरू पनि हुनुहुन्छ।
नवयुवाहरू हुनुहुन्छ जेनजी।
उहाँहरूलाई हाम्रो कुलमान सरको नेतृत्वको नै के छ भन्दा म एउटा कुलमान होइन, यहाँ हरेकले कुलमान भयो भने मात्रै बल्न सकिन्छ भन्ने खालको र एक्सपर्टको टिम राम्रो छ कि यसमा छ।
विश्वास गर्छ जस्तो लाग्छ आम नेपाली जनताले उज्यालो नेपाललाई, कुलमानलाई, तपाईँहरूलाई?
हामीसँग अझै पनि 10-12 दिन बाँकी छ बोल्न पाउने। यो दिनमा हामी बोल्छौँ र हाम्रो पब्लिकले सुन्नु पनि भएको छ, सुन्नु पनि हुन्छ, किनकि हामी बुझिने भाषामा र चाहिँ कार्यान्वयन गर्न सकिने एजेन्डाहरू लिएर आएको छौँ।
हुन्छ, हस्, त्यही भएर हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट तपाईँलाई र तपाईँको पार्टीलाई जितको शुभकामना पनि।
Thank you so much.
हस् दर्शकहरू, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।